राष्ट्रिय गान चलिराखेका बेलामा त्यहाँ टियर ग्यास किन हालियो? उद्देश्य के थियो? मार्ने उद्देश्य थियो। यो उहाँहरूको राजनीति भनेको हत्या हिंसाबाट र सत्तामा आउने, हत्या हिंसैबाट सत्तामा बस्ने योजना त होइन। यदि यो न्यायिक आयोग सरकारले गठन गर्दैन भने के बुझ्नुपर्छ भने आम जनताले भने यसमा सरकारको संलग्नता छ, सत्तारूढ दलको संलग्नता छ, यो व्यवस्थाका समर्थक दलको संलग्नता छ। त्यत्रो ठुलो धनजनको क्षति भएको छ, सरकार किन कानमा तेल हालेर बसेको छ? एउटा बेलुन फुट्दा उहाँ 7 जनाको छानबिन समिति बनाउन तयार हुनुहुन्छ। प्रहरीले 5 दिन पछाडि मात्रै यसको प्रतिक्रिया दिन्छ, बनी बनाऊ प्रतिक्रिया जस्तो छ। त्यसैले धेरैवटा कुरा निस्के यो घटनाबाट। कृपया सरकारले यो आयोग बनाओस्, होइन भने हामी जनता उठ्नुपर्छ है। यो त हदै अन्याय हो, योभन्दा ठुलो अन्याय केही पनि हुँदैन। पहिलो आयोग बन्नुपर्ने कारण के पर्यो भने म्याद नाघेको टियर ग्यास किन हानियो? पहिलो त्यो टियर ग्यासको स्रोत त्यो प्रहरीले, कुन प्रहरीले त्यो टियर ग्यास बुझेर ल्यायो, प्रहरीको कुन स्टोरबाट त्यो टियर ग्यास आयो, त्यो अनुसन्धान हुनुपर्ने भयो। सरकारले म्याद नाघेको टियर ग्यास प्रयोग गरेर जनताको स्वास्थ्यमा प्रतिकूल असर पार्न पाउँछ कि पाउँदैन, यो एउटा गहन रूपमा छलफल हुनुपर्ने कुरा आयो। केही मान्छेको आशंका के छ भने यो टियर ग्यास माओवादीले लुटेको टियर ग्यास हो, त्यो टियर ग्यास माओवादीले नै लुटेका हतियार प्रयोग गरेर घरमाथिबाट पड्काइयो भन्ने छ। अनि आइजिपीले के भन्नुभयो भने हामीहरूले टियर ग्यास त माथिबाट हान्यौँ, आकाशमा हानेको माथिबाट मान्छेले हेर्दा चाहिँ घरबाट आयो भन्ने देखियो भन्नुभयो। टियर ग्यासको सिद्धान्त के हो भने त्यो भुइँमा हानिन्छ, काहीँ माथि हानिँदैन। हामी धेरै विद्यार्थी आन्दोलनमा हेर्दा जति हेर्दा त्यो कसैले त्यो आउँदा आउँदै गरेको टियर ग्यास समाएर पुलिसतिर फ्याँकिदिए पनि देखिन्छ। पहिलो टियर ग्यास माथि हाने भन्ने कुरा के हुन् त्यो पनि छानबिन हुनु पर्यो। अर्को छानबिन हुनुपर्ने विषय के छ भने मञ्चमा कुनै हुलहुल्ला नभइकन राष्ट्रिय गान चलिराखेका बेलामा त्यहाँ टियर ग्यास किन हालियो? टियर ग्यास हान्नुभन्दा अगाडि दुईटा प्रक्रिया पुरा गर्नुपर्छ। एउटा प्रक्रिया लाठी चार्ज गर्नुपर्छ त्यो भिडलाई डिस्पर्स गर्नका लागि। दोस्रो, लाठी चार्ज गर्दा पनि त्यो भिड डिस्पर्स भएन भने के गर्नुपर्छ भने पानीको फोहोरा हान्नुपर्छ। दुईटै काम नभइकन कार्यक्रममा राष्ट्रिय गीत गाउँदा गाउँदै त्यो गीत सुरु हुँदा हुँदै परर टियर ग्यास किन आयो? त्यो कुन हतियारबाट प्रयोग भयो? त्यो हतियार कसको जिम्मामा थियो? प्रहरीको जिम्माको हतियार प्रयोग भयो कि अरू नै कसैको जिम्माको प्रहरी हतियार प्रयोग भयो? त्यसपछि त्यो एकजना जुन श्रेष्ठ छन्, सबिन रबिन के नाम छ उनको, उनलाई गोली हानेका ठाउँमा 4-5 जना मान्छे मात्रै छन्। त्यहाँ पुलिसलाई आक्रमण गरेका छैन, कसैको धन सम्पत्ति नोक्सान गरेका छैन, कसैको जिउमा तलमाथि गरिएको छैन। गोली हान्नुभन्दा अगाडि पहिले हावाई फायर गर्नुपर्छ भिडलाई डिस्पर्स गर्नका लागि। जहाँ त्यहाँ उहाँलाई चाहिँ गोली हानिएको छ त्योभन्दा पूर्वपट्टि पुलिसको बेरियर छ, पुलिस पुरै बसेका छन्। 4-5 जना मान्छे बाटामा हिँड्दा त्यहाँ ताकेर गोलीको पनि सिद्धान्त के छ भने भुइँ घुँडा मुनि हान्नुपर्छ। त्यो गोली किन ताकेर चाहिँ उसमा हानियो, छातीमा हानियो, घाँटीमा हानियो, मौकैमा किन एम्बुलेन्स आएन? त्यो घाइतेलाई नजिकको कान्तिपुर हस्पिटल छ, ठ्याक्कै परतिरपट्टि 20 फिट पछाडि नजिकै सिभिल हस्पिटल छ, किन लगियो टिचिङ हस्पिटलमा? पहिले घाइतेलाई उपचार गर्न सबभन्दा पहिले नजिकको हस्पिटलमा लगिन्छ। कान्तिपुर हस्पिटल र सिभिल हस्पिटलमा ती बिरामीलाई किन लगिएन? उद्देश्य के थियो? मार्ने उद्देश्य थियो? कतिखेर कुन टाइममा मरे? टिचिङ हस्पिटल पुर्याएपछि मरे, घटनास्थलमै मरे, र त्यो चाहिँ तपाईँको नजिकको हस्पिटलमा किन लगिएन? कसको आदेश हो त्यो? त्यो पनि छानबिन हुनुपर्ने अवस्था आयो। अर्को, पत्रकार त्यहाँ जुन घरमाथि छन्, प्रहरी एउटा चाहिँ सशस्त्रको जस्तो लाग्छ, अलिक मोटा मोटा खालका मान्छे छन्, माथि हेरेर आयौँ कोही पनि मान्छे छैन, अब चाबी लाउँ भन्छ।
माथि टुक्रुक्क बसेर ती पत्रकार किन मरेका छन्? पत्रकारको क्यामेरा खोइ, पत्रकारको चाहिँ तपाईँको चाहिँ मोबाइल खोइ? त्यो तलबाट जब त्यो चाबी लगाइसकेपछि तलबाट आगो हालिएछ। नर्मल्ली तलबाट आगो आउँदा माथि मान्छे छ भने सिसा फुटाएर मान्छे बाहिर निस्किन्छ, भर्याङबाट बाहिर निस्किन्छ। तर त्यो मान्छेलाई बाहिर निस्किन किन दिएन? त्यसका संवादहरू के छन्? उसले त लाइभ प्रसारण गरिरहेछ टेलिभिजनमा, उसले मोबाइलबाट दसौँ मान्छेलाई खबर गरेको छ। त्यो टेलिभिजनका मालिकले सिडिओ, प्रहरी, प्रशासन जम्मैलाई 20-50 कल फोन गरेको छ, ए मेरो मान्छे त्यहाँ फस्यो, रेस्क्यु गर्नुहोस्। किन रेस्क्यु हुँदैन? यसको पछाडिको कारण के हो? सँगसँगै प्रधानमन्त्रीले 4 दिन अगाडि भन्नुभएको थियो, हाम्रा कार्यकर्ताले तिनकुनेमा बाघे झप्पु हान्छन्। के हो बाघे झप्पु भने? यही बाघे झप्पीभित्र त परेन यो पनि। निर्बाध रूपमा दमकल आउँदैन, प्रहरी आउँदैन, निर्बाध रूपमा लुट्न दिएछ। भाट भटेनीको 2-2.5 घन्टा मान्छेले निर्बाध लुटेका छन्। दुईटा ठाना छ त्यो छेउमा, एउटा कोटेश्वरको ठाना छ, अर्को चाहिँ तपाईँको तिनकुनेको ठाना छ। ती प्रहरी त्यहाँ किन जाँदैनन्? यस पछाडिको कारण के हो? आन्दोलनकारीलाई बदनाम गर्ने योजनाबद्ध घटना त होइन यो। ती मान्छेले ती तोडफोड गरे जो आन्दोलनकारी छन्, कोही मान्छे पत्याउन तयार छ? यी जम्मै कुरा न्यायिक आयोगले गठन गरेपछि हुन्छ। यदि यो न्यायिक आयोग सरकारले गठन गर्दैन भने के बुझ्नुपर्छ भने आम जनताले भने यसमा सरकारको संलग्नता छ, सत्तारूढ दलको संलग्नता छ, यो व्यवस्थाका समर्थक दलको संलग्नता छ। आफ्नो संलग्नता खुल्ला भनेर उनीहरूले न्यायिक आयोग बनाउँदैनन्। जनताले के बुझ्नुपर्छ भने सरकार यसमा निष्पक्ष छैन भने न्यायिक आयोग बनाउँदैन। सरकार निष्पक्ष छ, दुधको दुध पानीको पानी निकाल्नुपर्छ भन्छ भने 5 जनाको एउटा न्यायिक आयोग बनाऊ, एउटा सर्वोच्च अदालतको रिटायर न्यायाधीश अथवा बालवाला न्यायाधीश, 2 जना आन्दोलनकारीबाट राखौँ, को को नाम राख्ने आन्दोलनकारी, आन्दोलनकारीले नाम दिन्छन्। 2 जना मान्छे राजनीतिक पार्टीका हुन् अथवा सरकारका हुन्। राम्रो के हुन्छ भने एमालेबाट एकजना, माओवादीबाट एकजना राखौँ, 5 जनाको आयोग बनाऊ। यो जम्मै वस्तुस्थितिको अध्ययन गरौँ, यो कसको कारणले घट्यो, त्यत्रो ठुलो धनजनको क्षति भएको छ, सरकार किन कानमा तेल हालेर बसेको छ? एउटा बेलुन फुट्दा उहाँ 7 जनाको छानबिन समिति बनाउन तयार हुनुहुन्छ। प्रहरीले 5 दिन पछाडि मात्रै यसको प्रतिक्रिया दिन्छ, बनी बनाऊ प्रतिक्रिया जस्तो छ। त्यसैले धेरैवटा कुरा निस्के यो घटनाबाट। यो उहाँहरूको राजनीति भनेको हत्या हिंसैबाट र सत्तामा आउने, हत्या हिंसैबाट सत्तामा बस्ने योजना त होइन। यदि आन्दोलनकारी हिंसक थिए भने एयरपोर्टमा 25 गतेबाट निर्मल निवास जाँदा करिब 1.5 लाख मान्छे थिए, एउटा मान्छेको केही भएन नि, तिनै मान्छे आएन थिए नि तिनकुनेमा। किन तिनकुनेमा आउँदा हिंसक भयो? यसको पछाडि एकै दिन पहिले कसले कार्यक्रम राखो? मेरो जानकारी अनुसार तिनकुनेको कार्यक्रमलाई पहिले स्वीकृति दिएछ। तिनकुनेको कार्यक्रम स्वीकृति दिइसकेपछि भृकुटी मण्डपको कार्यक्रम किन स्वीकृति दियो? यो पनि त छानबिनको कुरो आउनु पर्यो नि त, छानबिनको दायरा त आउनु पर्यो। मलाई बेलुका म भक्तपुर जाने सिलसिलामा म बागमती कोरिडोर जाँदै थिएँ, त्यहाँ 5-7वटा गोर्खा कलैयाका वीरगन्जका बस पूर्व फेरेर बसेका बस थिए भाटभटेनीको तल बागमतीको खोलामा। ती बस कसका हुन्? ती बस किन आएर त्यहाँ बसे? र त्यही एरियामा बढी आगजानी भएको छ गाडी, त्यही जहाँ जहाँ बस छन् त्यही एरियामा बढी लुटपाट भएको छ। त्यो बसको अगाडि दुई चारवटा गाडी डढेका छन्, त्यो बसको पछाडि दुई चारवटा गाडी डढेका छन्। यसको त्यो पनि अनुसन्धानको कुरो आयो। त्यसैले सरकार यसमा संलग्न छैन, यो घटनामा घटाउँदैन भने तुरन्त न्यायिक आयोग बनाउनु पर्छ। यदि सरकार न्यायिक आयोग बनाउँदैन भने आम जनताले के बुझ्नुपर्छ भने यो सरकारको संलग्नतामा त्यही बाघे झाप्पु अन्तर्गत यो काम भयो। आम जनताले त्यसरी बुझ्नु पर्यो। अब त उनीहरूका मान्छेले मात्रै बोल्न पाउने अरे, अरूले मान्छेले बोल्न आउने बित्तिकै, राष्ट्रिय गानमा आउने बित्तिकै टियर ग्यास हुन्छ। उनीहरूकै मान्छेले आएर ढुङ्गा हानिदिन्छन्, उनीहरूकै पुलिस आएर मान्छे मारिदिन्छन्। हेर्नुहोस् त, यसलाई राज्य आतङ्क भन्दैन। त्यसैले मेरो निवेदन गराए, तपाईँहरू पत्रकारको एउटा पत्रकार पनि म पर्लो हुनुभएको छ। भोलि तपाईँहरूको यस्तो अवस्था राम्रोसँग छानबिन गर्नु भएन भने तपाईँहरूले पनि सम्प्रेषण समयको समाचार सङ्कलन गर्न सक्नुहुन्न। व्यापक रूपमा यो हेरेर त्यो घर कसको हो, त्यो घरको पछाडिवाला मान्छे के भन्दैछ। 2 दिन अगाडिदेखि यहाँ प्रहरी र माओवादीको गतिविधि थियो, आउने जाने गर्थे। उहाँहरू भन्नुहुन्छ हामीहरूले त्यहाँ पुलिस राखेका थिएन, त्यो छतबाट 3 जना पुलिस भर्याङबाट कसरी निस्किँदैछन्? ती प्रहरी हुन् कि प्रहरीका ड्रेस लगाएका अर्का मान्छे हुन्? तमाम अनुसन्धान हुनुपर्ने विषयवस्तु हो यो। हाम्रो मैले मात्रै भन्नु, संसारले हेरे आज, संसारलाई यसमा चित्त बुझाउनुपर्छ। त्यसैले मेरो निवेदन गराई, चाँडोभन्दा चाँडो न्यायिक आयोग सरकारले बनाओस्। बनाएन भने हामीहरूले जनस्तरबाट चाहिँ मदन भण्डारीको हत्यामा सर्वज्ञ रत्न तुलाधरको अध्यक्षतामा न्यायिक आयोग जनस्तरबाट आयोग बनाएको थियो। त्यो आयोगको सायद प्रतिवेदन मसित पनि होला, सरकारी पनि थियो, जनस्तर पनि थियो। हामी सरकारी गठन गर्छौँ भने जनस्तर गर्दैनौँ, तर 4-5 दिनभित्र सरकारले यो न्यायिक आयोग है, फेरि दुधको साथी बिरालोवाला हुँदैन। यहाँ त त्यस्ता पनि आउँछन् दुधका साथी बिराला राखिदिने। आन्दोलनकारीले पत्याएका, सरकारले त सरकारकै मान्छे हुन्छन् होला। त्यसैले दुई दुईजना गरेर 5जनाको एउटा निष्पक्ष आफ्ना तथ्य, दुईजनाले आफ्ना आन्दोलनकारीवाला तथ्य ल्याउँछन्, दुईजनाले सरकारीवाला तथ्य ल्याउँछन्, बाँकी इन्साफ न्यायाधीशले गर्छ। त्यसैले मेरो निवेदन गराए, तपाईँहरू पत्रकारले पनि आफ्नो, तपाईँहरूको त व्यवसाय यही हो, त्यही रजक जस्तो हालत भयो भने के हुन्छ भोलि? त्यसैले तपाईँहरूको बढी सरोकार भएको र आम जनताले यसतर्फ आवाज उठाउनु पर्ने, आफ्ना संसदलाई भन्नुहोस्, आफ्ना मन्त्रीलाई भन्नुहोस्। यसैका लागि त्यो न्यायिक आयोगको कानुनी व्यवस्था गरिएको। जब यस्ता घटनाहरू विवादास्पद हुन्छन्, त्यो विवादास्पद आयोग भएपछि मदन भण्डारीको एक्सिडेन्टबाट मर्दा चाहिँ आयोग चाहिने, त्यहाँ दिन दहाडै चाहिँ दुई दुईजना चाहिँ युवा मरेका छन्, त्यत्रो आयोग चाहिँ कार्यक्रम हुन दिएको छैन। संविधानले प्राप्त गरेको हक हो नि, त्यो हक किन उपयोग गर्न नदिने? त्यसैले तपाईँहरूले गर्दा चाहिँ हुने भयो त। मदन भण्डारीको हत्यारा पत्ता लाग्यो त, के भनेर उकासिया थियो हिजो? उकासिया त थियो, खेल के रहेछ त? सत्तामा पुग्ने मदन भण्डारीलाई भर्याङ बनाएर आयोग पनि रिपोर्ट आयो, हत्यारा त फेला परेन नि, यसमा चाहिँ फेला पर्छ। त्यसैले मेरो अनुरोध गराई, कृपया सरकारले यो आयोग बनाओस्, होइन भने हामी जनता उठ्नुपर्छ है। यो त हदै अन्याय हो, योभन्दा ठुलो अन्याय केही पनि हुँदैन। कानुनको शासनमा दिनदहाडै मान्छे चाहिँ मर्ने, यसरी मर्ने परिस्थिति नभएका बेलामा मान्छे मारिएको छ। त्यसैले मान्छेले यसलाई स्वीकार गर्नु हुँदैन, तमाम जनता यसको विरुद्धमा उठ्नुपर्छ। त्यसैले हत्या हिंसा आङजनीको को स्पेसलाइजेसन के को आधारबाट सत्तामा आए, त्यही कुरो न्यायिक आयोगले खोज्छ भनेर उहाँ बनाउन तयार हुनुहुन्न। यो जम्मै घटना 25 गते जब युवाहरू निस्के, अब हाम्रा दिन गए है, अब यो आन्दोलनकारीलाई कुनै अब्बा लाएर चाहिँ बदनाम गरिएन भने हाम्रो सत्ता टिक्दैन भन्ने उहाँहरूलाई लाग्यो। त्यसैले बाघे झप्पु भन्नु, प्रधानमन्त्रीले बाघे झप्पु भन्न पाइन्छ? अनि यो देशका चाहिँ ठुला महान नेता आफ्नो कार्यक्रम छोडेर किन यहाँ आउनुभयो? विक्षिप्त देखिनुहुन्छ नि, अब हाम्रो गयो कि क्या हो? अनि जम्मै यो घटना घटेपछि फेरि कार्यक्रम सुरु हो। ठुलो कुरो त होइन, राजावादीले एउटा तिनकुनेमा आमसभा गरे, जम्मै राज्य अरूतिर कहीँ लागेको थिएन, यसैमा लागेको थियो। यसलाई यति किन महत्त्व दियो? अहिले पनि पत्रिका हेर्नुहोस्, समाचार माध्यम हेर्नुहोस्, टिभी हेर्नुहोस्, खालि तिनकुने राजावादी, त्योभन्दा अझ बढी 12 भाइ। किन यो यसरी प्रचार गरिँदैछ? अस्ति त्यो दुईजना मान्छे त बालकुमारी पनि मारे नि, त्यो मान्छे खोइ त त्यहाँ मुद्दा लाग्यो, त्यहाँ पनि मुद्दा लाग्ने होला नि, त्यहाँ पनि मान्छे नेपाली नागरिकै मरे होलान्, त्यहाँ पनि सरकारकै बन्दुकले यहाँ त विवाद छ।
त्यहाँ आन्दोलनकारीले मारे त होइन होला त्यो। त्यसैले उहाँको अनुकूल भयो ठिक, उहाँले चाहिँ हत्या हिंसा गर्न पाउने। यो फेरि हत्या हिंसा गरे भनेको छैन मैले। यसैले भन्यौँ नि हामीले न्यायिक आयोग बनाउँ न त, दुधको दुध पानीको पानी निस्किन्छ नि त, निकालौँ न त। त्यतिलाई हामीले यो चाहिँ के हो भने प्रेस वक्तव्य जारी गरे। धन्यवाद। अन्तर्राष्ट्रिय अदालतमा त जाँदैन, अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरू छन् त्यहाँ जान्छ। त्यहाँ तपाईँको मेलै गरेर कम्प्लेन गर्नु हो भने त्यसले छानबिन गर्छ। अन्तर्राष्ट्रिय उसमा चाहिँ त्यहाँ जान पाइन्छ। र अझ यस्ता हत्या हिंसालाई त अमेरिका बेलायतले त आफ्नो जुरिडिक्सन पनि प्रयोग गर्छ। नेपालमा भएको तपाईँको चाहिँ माओवादी हत्याको बेलामा एकजना लामा छन् नि, के लामा, कर्नेल कुमार लामा, त्यसलाई बेलायतमा लगेर ट्रायल भएन र भयो, हुन्छ। तर यो फ्याक्ट फाइन्डिङ हुनु पऱ्यो मेरो भनाइ त्यति मात्रै हो। अब जहाँसम्म अदालतबाट न्याय हुँदैन भन्नुभयो त्यति हदसम्म नभनौँ, ढिलो होला, तर त्यति खराब अरूभन्दा अदालत त्यति खराब छैन जति अरूतिर खराबी देखिन्छ। त्यसको असर त पर्छ। मानव रूपी अङ्गमा दिमागले काम गरेन भने दाहिना हात र देब्रे हातले पनि काम गर्दैन। तर अरू जस्तो त्यति खराब हालतमा पुगिसकेका छैन। अझै त्यहाँ भन्न पाइन्छ, त्यहाँ चाहिँ त्यहाँ कुरा सुनिन्छ।
म त्यहाँ सुनिराखेको थिएँ, यो पुलिसको कुरा धेरै आयो, शान्ति सुरक्षाको कुरा आयो, त्यसको अमन चैनको कुरा आयो। एउटा घटनाले एउटा ठाउँको उसले त्यसैले मात्रै सधैँ लैजाँदाखेरि तपाईँले यो वन जङ्गल हेर्ने कि रुख गन्ने? र यो तिनकुनेको घटना मैले नेपाल पुलिसमा 25 वर्ष इन्सपेक्टरदेखि पुलिस भएर डिआईसम्म बसेँ। सशस्त्र प्रहरी खडा गर्दा सशस्त्र प्रहरीमा गएर सशस्त्र प्रहरीमा 6-7 वर्ष म काम गरेँ हुनाले अहिले यो दुइटै नेपाल पुलिस र सशस्त्र प्रहरीको बारेमा प्रश्न उठेको हुनाले यो मेरो धर्म हो कि म पनि पुलिस भएको हुनाले मैले केही कुरा तपाईँहरूलाई जानकारी दिनुपर्छ। किन तपाईँले गलत इन्फर्मेसन अथवा प्रेजुडिस भन्छ, पूर्वाधारणा राखेर यो हो यो हो यो हो भनेर त्यति सजिलोसँग स्पष्ट गर्न सकिँदैन। त्यसै भएको हुनाले नै हामीलाई निष्पक्ष एउटा कुनै पनि जाँचबुझ गरेर कतै पनि नलाग्नेले यो सत्य तथ्य के हो भनेर भनिदियोस् भन्ने जनताको अपेक्षा हो। सरकारले यसमा यत्रो दिन भइसक्यो त्यति चासो देखाएको जस्तो पनि लागेन र जनताहरू अहिले सन्तुष्ट छैनन्। त्यसको बारेमा म दुई चारवटा कुरा तपाईँलाई भन्न चाहन्छु। तपाईँले शान्ति सुरक्षा भनेको कसको काम? अब अहिले खालि सबैको आँखा जहिले पनि पुलिस युनिफर्म लगाएको पुलिसको मात्रै गएको छ। अब आइजी साहबले अस्ति समितिमा पनि बोलिहाल्नुभयो, दुइटै आइजी साहबले बोल्नुभयो। अब डिआइजी साहबले ढिलो भए पनि तपाईँले प्रेस कन्फरेन्स गरेर बोलिसक्नुभयो। त्यो चित्त नबुझेको हुनाले अथवा त्यसमा चाहिँ अझ बढी जान्ने इच्छा भएको हुनाले अथवा त्यो जनताको चाहिँ त्यसको सन्तुष्ट नभएको हुनाले यो सही जाँचबुझ गर्न लागि पहिलो त सरकारले नै चासो दिनुपर्ने हो। सरकारले चासो नदिएको भएदेखि जनताको तर्फबाट पनि आउनुपर्ने भन्ने कुरा अहिले आएको छ, होइन? अब तपाईँले आइजिपी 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 भन्नुहुन्छ, आइजिपी भनेको को हो? म पनि झन्डै आइजिपी भइसकेँ, होइन? तर आइजीलाई फुली कसले लाउँछ? सचिवले लगाउँछ। आइजीको पोजिसन भने सचिवभन्दा मुनि छ। पुलिसले गरेको काम कारबाहीको सहसचिवले तपाईँको प्रेस कन्फरेन्स गरेर भन्छ, उसले झुठो इन्फर्मेसन दिन्छ। 50,000 भएको ठाउँमा 10,000 भन्छ, 25,000 भएको ठाउँमा 4,000 भन्छ। अनिखेरि तिनकुनेको 1.5 किलोमिटरको पेरिफेरी छ। 1.5 किलोमिटरको पेरिफेरीमा कति गोली हान्नुपर्छ, कतिवटा टियर ग्यास हानिन्छ, यो त इजरायलले गाजामा हाने जस्तो भनेको हो नि। त्यो कसैले गर भनेर गरेको पुलिसले हो कि पुलिसको स्वेच्छाले गरेको हो? मैले भने नि तपाईँलाई, पुलिसको आइजिपी नै त्यति पावरफुल छैन, त्यसलाई त सचिवले फुली लगाउँछ। सचिवभन्दा मुनि, सहसचिवभन्दा मुनि बस्छ, त्यसको मुनि बस्ने पुलिसले के कति काम गर्न सक्छ? त्योभन्दा अगाडि कुनै पनि घटना गर्दा त्यसको तिनवटा हुन्छ, घटना घट्नु अगाडिको अवस्था, घटना हुँदाको अवस्था, घटना घटिसकेपछिको अवस्था हुन्छ। त्यो तिनकुनेमा घटना घट्नु अगाडि के के भएको थियो? 15 गते दुईटै किन जोडियो? जब माओवादीको सबै 50-60वटा बसबाट बाहिरबाट आएकोलाई त्यही दिन किन मिलाइयो? र जुन बेला राष्ट्रिय गान गाउनु पाएको छैन त्योभन्दा अगाडि नै किन टियर ग्यास हानियो अथवा शक्ति प्रयोग गरियो? त्यो पूर्व नियोजित कसैले पुलिसलाई फोर्स गरेर गर्नुपर्छ भनेर लगाएको हुनाले पुलिसको त्यो शक्ति प्रयोग भएको थियो। पुलिस नेपालमा कति इन्डिपेन्डेन्ट छ र हुनुपर्ने के? तपाईँलाई डेमोक्रेटिक कन्ट्री अमेरिकामा कुनै पनि घटना घट्ने बित्तिकै हामी सिएनएनमा युनिफर्म लाउनेले यो भन्छ। तपाईँले देख्नुभयो अमेरिका जस्तो ठाउँमा गाडी लिएर बजारमा हिँड्ने ठाउँमा, पैदल हिँड्ने ठाउँमा गएर मान्छे मारेको छ। अस्ति जर्मनमा गऱ्यो, बेलायतमा होस्, युरोपभरि भएको छ। त्यो घटना घटेको 2 घन्टाभित्र त्यहाँ युनिफर्म लाउने मान्छेले टेलिभिजनमा आएर तपाईँलाई क्लियरली भन्छ, यसो यसो भयो, यतिजना घाइते भए, यतिजना मऱ्यो, यो मान्छे पक्राउ पऱ्यो। र अमेरिका जस्तो ठाउँमा जसले त्यो काम गर्छ त्यसलाई त्यही धेरै मरेको केस छ। ड्राइभ गरेर तपाईँको बिना हात हतियार ड्राइभ गरेर मान्छेमाथि कुल्चेर बजारभित्र छिरेर मार्ने बित्तिकै पुलिसले कारवाही गरेर त्यो मान्छे त्यही मरेको कति कुराहरू निष्पक्ष रूपले टेलिभिजनले देखाउँछ। सिएनएनमा हेर्नुहोस्, हरेक ठाउँमा हेर्नुहोस्, भएको भई घटना छ। नर्थ कोरियामा हेर्नुहोस्, नर्थ कोरियामा पुलिसले सरकारले कति मान्छे मारे विपद बारे भन्छ, कम्युनिस्ट राष्ट्रमा भन्छ। र हाम्रो देश अहिले कस्तो खालको शासन सत्ता छ, एउटा सत्ताले सबै कुरा लुकाउँछ, अर्कोले सबै कुराले स्पष्ट देखाउँछ। यहाँको जनताले हामीले खोजेको के भने हरेक कुरा के भएको हो स्पष्टसँग हेरौँ, सरकारको रोल के हो, पुलिसको रोल के हो, जनताको रोल के हो भन्ने खोजेको हुनाले यसमा 6 दिनपछि बल्ल बल्ल पुलिसले केही कुरा भन्यो। तर त्यो जुन कुरा भनेकोमा फेरि तुरुन्तै अरू मान्छेले प्रश्नमाथि झन् बढी प्रश्न गर्न थाले, भनेपछि काम कुरो सिद्धिएन, सही कुरा बाहिर निस्केन। त्यही सही कुरा बाहिर निस्कनलाई निष्पक्ष रूपले यो कसरी के हो भन्ने खालको चाहिँ हुनुपर्छ भन्ने खालको राष्ट्रिय मानवाधिकारदेखि अन्तर्राष्ट्रिय निकाय सबैले प्रश्न गर्न थाले। यो प्रश्नले गर्दाखेरि हाम्रो देशको राष्ट्रको इज्जत अन्तर्राष्ट्रिय छविलाई असर पर्ने भयो र गलत कुरालाई लुकाएर लुक्दैन। तपाईँको दोरम्बा काण्डदेखि लिएर मैना सुनुवारको काण्डदेखि लिएर अहिलेसम्म आइराखेको छ। जुन माओवादीको 10 वर्ष छ, 17-18 वर्षपछि पनि अहिलेसम्म साम्य भएको छैन। त्यो शान्ति स्थापनाको लागि यो रिकन्सिलिएसनको अहिलेसम्म टुङ्ग्याएर टुङ्गो लाउने मान्छेको नियुक्ति समेत गर्न सकेका छैन सरकारले। र मन्त्री प्रधानमन्त्रीहरूले के भन्छन् भन्दाखेरि जरुरत छैन भन्छन्। सत्य तथ्य पत्ता लगाउनु जरुरत हुँदैन सर देशमा। जसले राष्ट्रमा काम गरिरहेको छ, राष्ट्रमा घटना घटिरहेको छ, गृहमन्त्री प्रधानमन्त्री यो लेजिटिमेट गभर्मेन्ट छ, जुन वैधानिक सरकार छ, वैधानिक सरकारले न्याय अन्याय पनि छुट्याउनु पर्दैन। पर्दैन भने न्याय सेवा किन चाहियो, पुलिस किन चाहियो, के पनि चाहिँदैन। उत्तर कोरियाको जस्तो फौज बनाइदिए भइहाल्यो नि, मजाले साथी चल्छ। त्यो नहोस् भन्नुको लागि यो समूहले अब निष्पक्ष छानबिन गर्नुपर्छ भन्न खोजेको हो। छानबिन नभएसम्म जसले जसलाई दोष लगाए पनि हुन्छ। त्यसको लागि अङ्ग्रेजीमा एनार्की भन्छ, नेपालीमा अराजकता भन्छ। जुन ठाउँमा राज्य छैन त्यसलाई अराजक भन्छ। Where there is no government भनेर चाहिँ एनार्की भन्छ। राज्य छ र सरकार छ भने त जनताको क्वेसन प्रश्नहरूलाई चाहिँ तपाईँहरूले सही तरिकाले जवाफ दिन सक्नु पर्यो, चित्त बुझ्नु पर्यो। सबै नेपाली जनता बौला छैनन् त, त्यसै सोध्दैनन्। भोलिको मेरो सुरक्षाको लागि आज सुरक्षा, म सुरक्षित छु भन्ने अनुभव गर्नु पर्यो। सरकारले त सुरक्षित छ भनेर अनुभूति दिन सक्नु पर्यो। त्यसैको लागि न्यायालय पनि चाहिएको हो, पुलिस पनि चाहिएको हो, सशस्त्र प्रहरी, आर्मी सबै चाहिएको हो। तर त्यसलाई सञ्चालन गर्ने मान्छेको नियत हराम खराब भयो भने यस्तो खालको अवस्था आउँछ। र हाम्रो जो जो छ नेपालमा भइरहेको जति संस्थाहरू छन् सबैमा प्रश्न चिन्ह खडा हुन्छ। र त्यसले गर्दाखेरि मान्छेले सरकार अथवा कुनै पनि नियम कानुन सरकारको उसलाई यो सबै देखावा हो, यो ढोक्ला हो भन्छ अथवा यो भएको हुनाले त्यो नहोस् भना हुनाले अब योबाट प्रधानमन्त्री किन नहुन्? केपी ओलीजीले के भन्नुभयो? कानुनी नहुन सक्छ, के हुन सक्छ, के देखाउनेलाई गर्ने हो र? न्याय पनि सडकबाट दिए पनि हुन्छ। कुनै बेला माओवादीको पालामा के जनअदालत थियो नि, अब सुरु गरौँ जनअदालत फेरि।
अदालत किन चाहियो? टाकन टुकुन तालले यो हो भनेर भन्दै हिँडौँ, किन साँच्चीकै हेर्नु पर्यो, किन कमिटी चाहियो? यस्ता खालको कुराहरूलाई सिरियसली जनताले पनि बुझ्नुपर्छ। सरकारले बुझेन भने सरकार आफै खाल्डोमा खस्छ। यस्ता क्रेडिबिलिटी मेरो लाइफ टाइममा 36 सालको घटना मैले यसरी देखाएको थिएँ, 46 सालको घटनामा म सडकमा डिएसपी थिएँ। हेर्नुहोस्, सत्ता पल्टिन्छ। त्यसपछि 62-63 म अपरेसन कमान्डर थिएँ। अब त्यो सिचुएसन मैले अहिले 46 सालको अवस्था, 36 सालको अवस्था, 62-63 सालको अवस्था फेरि पुनः दोहोरिने अवस्था देखिरहेको छु। यदि त्यो नगर्ने हो भनेदेखि अहिले सत्तामा बस्नेहरू सचेत हुनुपर्छ। यो दुईजना तिनजनाको व्यक्तिको टाउको जोडेर हुँदैन। त्यो कुरालाई सुरुदेखि म जन्मिनु अगाडिदेखि भइरहेको पुलिसलाई दोष लगाएर, एउटा संस्थालाई दोष लगाएर, एउटा सानो यो त स्टेट एपरेटस भन्छ, त्यो त खालो इन्स्ट्रुमेन्ट मात्रै हो। यसलाई चलाउनेलाई ओभरसाइट भन्छन्। गृह मन्त्रालय, गृहमन्त्री अनि प्रधानमन्त्री अनि सरकार सबै छन् त, तिनीहरूलाई चाहिँ नसोधिकन खालि तल तल गएर हामी चाहिँ सही ठाउँमा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो कुरा बुझ्नु पनि पर्यो। यही तरिकाले नै होलिस्टिक सम्पूर्ण रूपबाट तपाईँको अनुसन्धान अथवा जानकारी अथवा जाँचबुझ र के हो सत्य तथ्य र सक्नुहुन्छ भनेदेखि अब यसमा चाहिँ साँच्चीकै इन्टेन्सनल्ली, कुनै इन्टेन्सन नभई कसैले काम गर्दैन। त्यो सरकारले खटाउँदा के इन्टेन्सन थियो, त्यो जम्मा हुनेले गर्दाखेरि के इन्टेन्सन थियो, के गर्न खोजेका थिए, के प्रोग्राम थियो, त्यो पनि हेरेर गलत गर्नेलाई सजाय दिएन भने अराजकता बढ्छ र अपराध पनि बढ्छ, अपराधीको मन ठुलो हुन्छ। त्यस्तो नहोस् भन्ने हिसाबले यो आजको यो आयोजना गरेको हो। त्यसमा चाहिँ मैले पनि म केही बोल्ने अहिले इच्छा आएर मैले दुई चार शब्द बोलेँ। यो प्रश्नोत्तरको भन्दा पनि यो मेरो मनको पुलिस भएर जिन्दगी नै पुलिस बिताएर 16 वर्षसम्म रिटायर भएँ, 25 वर्ष 31 वर्ष पुलिस भएको हुनाले, लुगा लाएर हिँडेको हुनाले यो पुलिसको के हो भन्नेको लागि यो मेरो कर्तव्य ठानेर म अहिले तपाईँको अगाडि आएँ। धेरै धेरै धन्यवाद। Thank you भाइ। म अब यसपछि हाम्रो भरत बस्नेत सरलाई यो हस्तान्तरण गर्न चाहन्छु। Thank you sir.
सबैलाई नमस्ते।